अहिले 2 वर्ष जस्तो भइसक्यो नि त म तल घर नगएको। मेरो माइत चाहिँ यहीँ हो, यहाँ देख्नुहुँदैछ नि, ऊ यो यहाँबाट पनि देख्दैछ उयो मन्दिरको, सेतो मन्दिर छ नि, त्यसको मुनिपट्टि मन्दिरको त्यहाँनिर होइन छ। अन्त हामी चाहिँ यहाँबाट चाहिँ 3 किलोमिटर टाढो छ नि त मेरो गाउँ चाहिँ, मेरो ससुराली चाहिँ। त्यहाँदेखिको म चाहिँ यहाँ कारमा आएको थिएँ, कार चाहिँ यहाँ पार्क गरिरहेको छु। अन्तखेरि मेरो आमाहरूले चाहिँ अहिले तल बस्तीमा चाहिँ यहाँबाट कच्चा रोड छ नि त, त्यहाँबाट चाहिँ फार्म हाउस बनाउनु भएको छ उनीहरूले होइन। त्यहाँ जाँदैछु म। त्यहाँनिर होमस्टे चलाउँदै बस्नुहुन्छ होइन। पहिला चाहिँ यहाँ बस्नुहुन्थ्यो। म यहीँबाट बिहा भएको, मेरो यहीँ बिहा गरिदिनु भएको, जन्म जग्गा नै मेरो यहाँ हो। सानो हाम्रो माने भन्ज्याङ होइन। अन्तखेरि मैले गाडी चाहिँ यहीँ पार्क गरेको छु, एक्लै आयो। मेरो हस्बेन्ड चाहिँ अलिक बिजी हुनुहुन्छ, अन्त लिनु चाहिँ आउँछु भन्नुभएको छैन। अन्त म चाहिँ गएर 4-5 दिन बस्छु। अन्त हामीले गाडीको वेट गर्दैछ होइन। अन्त रिजर्भ लानु पनि खै गाडी छैन, हेर्छौँ अब के हुन्छ। Thank you. अन्त हामी चाहिँ बल्ल बल्ल गाडीबाट उत्र्यौँ, कैजलेको गाडीमा आयौँ होइन। त्यहाँदेखिको मेरो आप्पा लिन आउनु भएको थियो। अन्त मेरो आप्पा र उनीहरू चाहिँ ऊ तल चोरबाटो, मेरो ठुलो छोरा चाहिँ चोरबाटो गयो गयो नि त। अन्त बेबी चाहिँ, मेरो यो सानो छोरा चाहिँ ए बा उयो गर्नु सक्दैन नि त, त्यहाँनिर रोड ए के भन्छ खोला पार गर्नु सक्दैन। अन्त मेरो पनि यो एकपट्टिको हात यस्तो उयो भइरहेछ नि त, अन्त बोक्नु पनि सक्दिनँ। त्यही भएर हामी चाहिँ रोडै रोड आउँदैछौँ। यसलाई चाहिँ भन्छ ढाँडगाउँ, मेरो मम्मीको माइत घर होइन। अन्त मेरो मम्मीको चाहिँ माइत घर हो। अन्तखेरि यहाँबाट चाहिँ देखाउँछु तपाईँलाई मेरो घरमा मेरो मम्मीहरूको चाहिँ फार्म हाउस चाहिँ कहाँ छ। अब हाम्रो हो, अब बिहा भएर गएपछि चाहिँ मम्मीको भन्नु आउँदैछ नि त। ऊ यहाँ देख्नुहुँदैछ, एकान्तमा छ, वरिपरि घर कहीँ छैन, जङ्गल बिचमा फार्म हाउस छ मेरो मम्मीको। त्यहाँ चाहिँ कहिले कहिले बङ्गालीहरू पनि आउँछ होइन, कहाँ कहाँ जग्गाबाट मान्छेहरू घुम्नुहरू आउँछ। बिचमा खोला छ। यति मलाई त यहाँनिर यति सुकुन सुकुन मिल्छ, रिल्याक्स हुन्छ उयो खोलामा चाहिँ। मलाई चाहिँ यस्तो, मेरो चाहिँ यस्तो ड्रिम छ, यो खोलामा चाहिँ बिचमा टेबल राख्यो, साइड साइडमा हामी फ्यामिली बसेर खानाहरू खानु क्या, खुट्टाहरू चाहिँ डुबाएर, खोलामा खुट्टाहरू चाहिँ डुबाएर चाहिँ खानाहरू यस्तो मिठो मिठो खानु, वाइनहरू टक्कै राखेर यसरी फ्यामिली बस्ने र बसेर खाने इच्छा छ। एक दिन सबै परिवार भएको बेलामा चाहिँ त्यसरी बसेर खानुपर्छ। अहिले चाहिँ कोही छैन, आप्पा र आमा छ, भाइ र बुहारी पनि उता गएको छ होइन। अन्त हामी, मेरो हस्बेन्ड चाहिँ आउनु भएन, माथि घरमा पनि कोही हुनुहुन्न नि त। अन्त मेमेको धिन्जेको लागि बत्ती बाल्नु जानुभएको छ सासूहरू। अन्त आमा घरमा कोही नभएर चाहिँ म नानीहरू मात्रै आएको। यहाँ चाहिँ यस्तो पुलहरू छ, देख्नु है, यहाँ चाहिँ घरहरू पनि छ होइन। अन्त यस्तो तेर्सो गएपछि चाहिँ हाम्रो घर भेटाउँछ। यति खुसी पनि लागिरहेको छ होइन। अन्त आउनु चाहिँ मलाई अल्छी पनि लागिरहेको थियो, त्यो सामानहरू प्याकिङ गर्नु ओर्नु, गाडीहरू पाउँदैन भनेको जस्तो रिजर्भै लग्यो भने पनि होइन। अन्त त्यस्तो दिक्कतहरू हुन्छ नि त, फेरि दुईवटा नानीसँग यता कुदिन्छ अर्कोतिर कुदिन्छ, सामान हातले पनि नभइरहेको हो। त्यो सम्झिँदा चाहिँ मलाई रिस उठिरहेको थियो हस्बेन्डसँग पुऱ्याउनु पनि गएन भनेर, तर ठिकै छ, जे पनि हुन्छ राम्रै हुन्छ। यो हेर्नुहोस् कति राम्रो खोला छ, यो चाहिँ घर छ। मेरो बेबी चाहिँ कुदेर जाँदैछ। यसरी हिँड्छ मेरो च्याङ्बु चाहिँ। म गइन्जेलको फोटो गर्छु। यहाँ हेर्नुहोस्, जङ्गल बिचमा छ, जङ्गल बिचमा। तर एक दुई दिन चाहिँ आफ्नो मन यस्तो शान्ति हुन्छ कि यहाँ माथि छतमा बसेर चाहिँ चिया खाँदै खोलामा हेर्दा। तर 15 दिन जस्तो भएपछि अल्छी लाग्दै जाँदो रहेछ फेरि। त्यस्तो हुन्छ, मलाई चाहिँ त्यस्तो भयो। तर सकुन चाहिँ सुकुन हुन्छ नि, शान्ति फिल हुन्छ एकदमै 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 शान्ति शान्ति शान्ति। हजुर मम्मी, कहाँ हुनुहुन्छ आमा? उयो मेरो मम्मीको घर चाहिँ। ममा चाहिँ यहाँ गार्डनमा। ए, डगी पनि रहेछ। के भयो, के भयो, किन भागेको? मेरो मम्मी चाहिँ यहाँ सानो गार्डन छ। ऊ के गर्नुहुँदैछ?
बिजन आज सरस्वती पूजा हो, श्री पञ्चमी।
हेलो भनिदिनुहोस् न।
हेलो।
नमस्ते आमा।
नमस्ते।
खै हजुर।
ल, भाग्यमानी हुनु ल।
अन्त मटर रोप्नु भएको?
होइन हौ, यो के चेप्टे सिमी क्या, अब आज रोपिराख्यो भने भएको बिजन सब गाडिराखेको नि यहाँ भक भक, भोलि पर्सि सार्दा भयो नि।
खै गाई चाहिँ?
गाई उताउलो देखेन?
हेरिकन आउँछु ल आमा।
ल ल।
कस्तो भएछ? मैले हेरिनँ नि। हाम्रो बेबी मात्र भएछ। काली चाहिँ ऊ तल। ऊ, काली, ओइ काली। आइज बिचरालाई बाँधेर। है। यहाँ हाम्रो किचन यति राम्रो छ, अर्ग्यानिक हो। यो चाहिँ ऊ छ। मेरो मम्सको घर हो। म चाहिँ गाई हेरेर आउँछु, किनकि अस्ति मैले म गाई किनिदिन्छु, पाल्नु ल ल आमा, म पनि दुध खाने भनेर भनेको थिएँ नि त। अन्त लास्टमा चाहिँ पाल्नु चाहिँ पाल्नु भयो दुइटा, तर अहिले चाहिँ दिँदैन अरे मलाई भन्नुभयो। दिँदिनँ म, मै राख्छु भन्नुभयो। अन्त किनकि अन्त गाईको दुध खानु पाउँदैन नि त हामीले प्योर हो। अन्तखेरि चाहिँ तल रहेछ। हामी चाहिँ गाई हेर्नु चाहिँ आमा यसरी डामडुम डामडुम गरेर बारेको रहेछ। ए, दैलो चाहिँ कता छ, सबै डामडुम छ। अब यहीँबाट हेरौँ होला। ए, रहेछ क्या गाई यता। म भिडियोबाट हेर्नु होला होइन। यस्तो रहेछ नि त, दुइटा छ भन्नुहुँदै थियो। एउटा चाहिँ कहाँ छ हौ? यता रहेछ नि त। बाछा रहेछ। Thank you. यो चाहिँ यस्तो छ डाँडाकाँडाहरू, सुनसान जग्गामा चाहिँ मेरो मामाले घर बनाउनु भएको छ। मेरो आप्पा र आमा खालि बस्नुहुन्छ यहाँनिर। मेरो भाइ बुहारीहरू पनि छ, आएको छ। दादाहरू चाहिँ माथि माने भन्ज्याङमै बस्नुहुन्छ होइन। अन्त म बिहा भएको चाहिँ यो मेरो आमाको घर यता छ। म बिहा भएको चाहिँ यसकै सिधा, यो सिधा ठाडो उकालो हिँडेर गयो भने पनि मेरो ससुराली चाहिँ पुग्छ। मेरो दुईवटा छोराहरू चाहिँ बिहानै खेल्दैछ। म चाहिँ ओछ्यानमै छु। दुईजना चाहिँ ऊ परको खोलामा डुङ्गा हानाहान गर्दै, डुङ्गामाथि चढ्दै झर्दै गर्दै थियो।
त्यहाँ चाहिँ उनीहरूले चाहिँ उनीहरूलाई मजा भइरहेछ। यसको सिधा चाहिँ मेरो ससुराली छ। फुलहरू हेर्नु कति मजाको छ। तल देख्दै गर्नेमा चाहिँ हाम्रो स्विमिङ पुल थियो। त्यो चाहिँ समरमा हामीले स्विमिङ गर्थ्यौँ एकछिन। स्विमिङ चाहिँ अहिले चाहिँ पानी निकालेको रहेछ नि त, अन्त विन्टर पनि चल्यो, त्यही भएर। Hello, good morning guys. आज चाहिँ मेरो कपाल यस्तो डल्लो भइरहेको छ। म चाहिँ म्याचिङ खोलामा चाहिँ बात गर्न आँटेको नुहाउनु। फेरि यहाँ दुईजना नानी चाहिँ बिहानदेखिको यहाँ खोलामा खेलेको खेलेकै छ। अन्त मेरो मम्मीले चाहिँ यहाँ मामाको कपाल काटिदिनु हुँदैछ। उहाँ पनि मोटो छ नि त मामा पनि अन्त होइन, मामाकै छोरी त हो। अन्त चाहिँ अब चाहिँ म चाहिँ नुहाउनु आँटेको। दुईजना यहाँ दाजुभाइ छ, ढुङ्गा हानाहान गर्दैछ। उनी चाहिँ नुहाउनु आँटेको।
माथि चाहिँ नजा ल,
ल। फुटेन।
उठेन।
ल, ल। जाऊ बेबी पनि। बेबी यता आऊ न तिमी पनि।
मजा आयो। लुगा भिज्यो भने के हुन्छ दाइ?
होस्, अब अर्को लगाइदिन्छु।
भिज्यो भने नि अर्को लुगा लगाइदिन्छ।
नभुलिने। त्यता गहिरोमा चाहिँ नजाऊ न रिक्याल, त्यहाँ गहिरोमा जानु हुँदैन।
यहाँ हेर्नुहोस्, पानीमा यो पाएको अघि देख्यो होला। तिमी जम्प गर न। लुगा भिज्यो भने के हुन्छ त? तिमी यहाँ आऊ न, यहाँ बस, यहाँ उठ न। के उठ्ने? ल म यहाँ जाउँ चाहिँ। 2, 1, 3, 2, 1। तिमी आऊ न, यहाँ जाउँ गर, ढुङ्गा माथि चढेर। है मामा? ढुङ्गा माथि चढेर। 3, 2, 1, भत्किने जाउँ गर। यहाँ जाउँ गर, यहाँ। तिमी त्यहाँ किन जाउँ गरेको बुद्धु? यहाँ हेर। यसरी मजा आउँछ। लुगा भिज्यो भने के? लुगा भिज्यो भने के हुन्छ त? डुब्की।
यति दामी हावा पनि चल्दैछ, तातो छ, घाम आउँदैछ, विन्टर हो। हेर्नुहोस्, वाउ, कति दामी ताजा ताजा हावाहरू खाँदै हो। मलाई चाहिँ घाममा यहाँ हेर्नु होला, रिल्याक्स गर्ने जग्गा पनि छ ढुङ्गाको होइन। टक्कै कति आनन्द आएको यस्तै सधैँभरि हुनु पनि बोरिङ होला, तर मस्त छ। अवस्थामा वाउ, कति आनन्द आइरहेको छ। यहाँ चढेर पनि नानीहरू यहाँ छ।
हामी चाहिँ आमाको गाउँ ढाड गाउँ भन्ने जग्गामा छौँ।
ए बहिनी रहेछ त। बहिनी आइतबार आउँदिनँ होला कि?
यो जग्गामा होइन, ऊ माथिको डाँडा, सरी ऊ माथिको डाँडा छ नि यो, त्यहाँ चाहिँ हामी पुग्नुपर्ने हो होइन।
आज गयो हो, पूर्णेको दिन मात्रै जानु पर्यो, पूर्णेको दिन राखिदेऊ न त। आइतबार त जाने कि पूर्णेको दिन जाने अरे कि
ऊ टपको त्यसको चाहिँ अपोजिट साइड यहाँ माथि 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 त्यहाँ चाहिँ आमा पूजा गर्नु जानुहुन्छ अरे।
आमा माथि जाने अरे उता दिदीको माथि। भाइको कालोको माथि बोलाएको बोलाएको अन्त तिहार पूजा गर्ने बित्तिकै जानु पर्यो, अब आइतबार चाहिँ नजानु पर्यो भनेर नि।
अन्त मेरो दिदी चाहिँ त्यहाँनिर बिहा भएको छ नि त। अन्त बिहा भएको चाहिँ कति भयो तर मैले नभेटेको चाहिँ, हामी भेट नभएको चाहिँ 15 साल जस्तो भयो।
पूर्णेको दिन राखिदेऊ न ल।
उसलाई चाहिँ सरप्राइज दिँदैछौँ हामी चाहिँ, एउटा कल पनि गरेको छुइनँ होइन। अन्त हामी चाहिँ जाँदैछौँ।
ल आइज भाइ,
रिगेल छिटो, मेरो दुईवटा छोराहरू चाहिँ पर थाकेर बसिराखेको छ।
कता हिँडेको नानु तपाईँ?
अन्त मेरो आमाले चाहिँ मलाई बाटो चिनाउनु हुँदैछ। अन्तखेरि हामी चाहिँ जाँदैछु, लागौँ होला।
हिँडिकन चाहिँ किन गएको हामी?
लु छिटो हिँड न। बडीकोमा जान्छ, सरप्राइज दिन्छ नि बडीलाई ल। बडीको एउटा छोरा पनि छ हो। लु हिँड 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 ल। हामी चाहिँ अब यो उकालो सर्टकट जानु अरे, अन्त सर्टकट लाग्दैछु। कुम दुखेर कस्तो भइरहेछ र पनि ब्याग बोकिरहेछ।
म बोक्छु नि त ब्याग।
नहोस् छोडिदिनु, नाक ठोकिने उकालो छ हो। उकालो चाहिँ ऊ यो डाँडाको चाहिँ सिधा हामी चाहिँ पुग्नु पर्ने अरे। लु हिँड छिटो।
गल्यो हामी।
आमा यो चाहिँ उयो खोपी डाँडा हो यो साइड चाहिँ।
अँ खोपी डाँडा ऊ धुपी भएकोमा त तिमीहरूको घर छ।
ऊ माथि चाहिँ यसको अपोजिट साइड चाहिँ हाम्रो घर छ, मेरो बुढाको घर, मेरो पनि के भन्नु।
गल्यो मङ्गल
लु छिटो हिँड। गल्यो। हेलो भन्यो भने छिटो।
उता बाबा
पानी जाने।
पानी खाने गएकोमा छ।
ल पानी आऊ खानु।
लु के भयो बेबी?
गल्यो।
गल्यो। अन्त तिमीहरू यस्तो अन्त एभरेस्ट चढ्ने भनेको होइन, माउन्टेन भएकोमा चढ्ने भनेको होइन।
हजुर तर कहाँ सिधी भनेको
यस्तै त हुन्छ, यस्तै त हुन्छ, यस्तरी त हिँड्नुपर्छ। ए
माउन्टेनमा निकालेको सिधी हुन्छ माउन्टेन।
माउन्टेनमा पुग्नुको लागि पनि यस्तै सेरी सेरी बाटोहरू भएर जानुपर्छ, थाहा छैन क्या।
झन् डर लाग्दो भिरमा चिप्लेर हिउँमा।
हिउँमा चिसो हुन्छ।
चिसो चाहिँ मलाई मनपर्छ नि। कति गरम भयो यहाँ त पसिना।
यहाँनिरको नजराहरू यस्तो छ।
बेसी चिप्ले।
माथि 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 पुग्नु छ। अब म एकचोटि पुगिसकेर मात्रै गर्छु। मेरो ब्यागहरू हेर्नुहोस्। आम्मै आम्मै, हामी चाहिँ ऊ तलको रोड देख्दैछ नि, कच्चा बाटो, त्यहाँबाट चाहिँ यहाँ आइपुगिसकेको छु मैले। मेरो मम्मीको घर चाहिँ त्यहाँ छ, ऊ तल त्यो यसो ब्राउन कलरको बाटो देख्नुहुँदैछ नि, त्यहाँनिर छ। त्यहाँबाट चाहिँ हामी हिँडेर आएको। आज त्यसको आज यहाँको दिनको कति टाढो छ आमा?
माउला गाउँ रे भन त, ऊ त्यो माउला गाउँ
यहाँदेखिको चाहिँ कति टाढो छ?
अब निकै नि हौ, आधी पनि पुगेको छैन।
आधी पनि पुगेको छैन। आधी पनि पुगेको छैन अरे आमाले भन्नुभएको छ। ऊ पारि मौला गाउँ भनेर देखाउन भन्दैछ। मेरो मौली गाउँहरू चाहिँ यहाँतिर हो, सबै मेरो मौला गाउँ हो।
ऊ पारिको
तर भनौँ भने अहिलेसम्म मम्मीले लगेको चाहिँ छैन। सानोमा चाहिँ लागेको थियो मनकुमार दादाको सामान, त्यहाँदेखिको उता चाहिँ लानु पनि भएको छैन, चिनाउनु पनि भएको छैन।
ल आइज मेरो भाइ,
मैले सोध्दिनँ पनि के भएर हो कसो भएर हो भनेर आमाले बताउनु पनि चाहनुहुन्न।
उकालो उकालो
अन्तखेरि त्यति नै हो।
त्यताबाट हो बाटो, यहाँबाट आइज।
हामी चाहिँ यहाँ माथि मन्दिरमा आयो। मैले चाहिँ लुगा फुकालेँ है, यहाँ चाप चाप भएछ, ज्याकेटहरू लगाएर आएको नि त है। हाइनेक पनि फुकालेँ एकछिन चाहिँ। यहाँ चाहिँ अब हावा मिठो आउँदो रहेछ, बप्पी लेरी जस्तो भएर चाहिँ। अन्त हजुर गेटसम्म यहाँ चाहिँ मेरो मम्मी पूजा गर्नुहुँदैछ। हामीले चाहिँ अघि खाजासाजा खाएर हिँडेको नि त।
तपाईँले बोतल कहाँ राख्यो? ठुलो बोतल थियो कि पानी लाउने?
यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ पूजा गर्नुको लागि।
हाई
अन्त उहाँ चाहिँ देवी मन्दिर छ,
बोतल कहाँ राख्यो राख्यो पानी ल्याउनु।
यहाँ चाहिँ मन्दिर छ। हामीले चाहिँ नुन खाएको छ नि त, नुन खाएर चाहिँ पस्नु हुन्थेन।
बिहानै आएको भए चाहिँ म पनि खान्थिनँ होला, तर नानीहरूलाई पकाइदिनु पर्छ। अन्त अहिले तपाईँको कति बजेछ भने 11:30, 12 बज्न आँटेछ होइन। मेरो चाहिँ यो हातले गर्दाखेरि दबाईहरू पनि खानु थियो नि त, अन्त चाहिँ मैले खाजाहरू खाएरै हिँडेको, त्यही कारणले मैले बाहिरैबाट मात्रै दर्शन गरेँ होइन। यति भए मैले दर्शन गर्न पाएँ। चाहिँ माथि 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 छ होइन। कहाँ भनेदेखिलाई चाहिँ यो लगभग हामीले त्यो डाँडाहरू रिगेल रिगेल मेरो नानीहरू चाहिँ थाक्दैन रहेछ कहिले पनि, त्यत्रो टाढो आमा सँगसँगै हिँडेर पनि। अन्त ऊ यहाँ फेरि कुद्दै कुद्दैछ। सानो डगी चाहिँ यिनीहरूलाई बाटोदेखिको पछ्याएर आएको थियो नि त, अन्त तिनीहरूसँग खेल्दैछ। लड्छ बे, त्यस्तो तल जानु हुँदैन, यता माथि आऊ बेबी प्लिज, माथि आऊ न त, यतै आऊ न, यतै आऊ त। ती मात्रै खेल, ती मात्रै खेल, ती मात्रै खेल, तल तल चाहिँ नजाऊ है। यहाँ चाहिँ मेरो दिदीको घर आइपुग्यो होइन। अन्तखेरि यो चाहिँ बारीहरू रहेछ, गाउँहरू छ होइन। मेरो छोराहरू हेरौँ ल दिदीको एक्सप्रेसन चाहिँ कस्तो हुँदो रहेछ। मेरो आमाले तर सरप्राइजको बिगारिदिइसकेको छ अगाडि गएर। चिन्यो। Hello guys, good morning.
हामी को को देख्यो?
आज चाहिँ हामी फर्किनु आँटेको। अन्त
हामी आज फर्किन्छ नि, फर्किन्छ फर्किन्छ
मेरो आप्पा उहाँ हुनुहुन्छ, मेरो मामा उहाँ हुनुहुन्छ। अब हामी चाहिँ बिदा लिँदैछौँ।
फर्किन्छ फर्किन्छ।
म आउँछु।
हाम्रो आप्पालाई
त्यस्तो नगरी हिँडेछ।
के यस्तो हो?
टोपी लगा न, टोपी लगा, टोपीले राम्रो।
यता गएकोलाई
भात मानि हुनु है। तिमी गेले त ढोक्नु अरे भात मानि।
जाने ल हामी।
लु ओइ
खै म गगाले दिएको पैसा खै यहाँ छ, खै हेर्नु, खै तिम्रो चाहिँ।
गोजीमा छ।
यो चाहिँ गगाले दिनुभएको, यतालाई चाहिँ पगाले दिनुभएको, पगाले है दुईजनालाई।
गगाले दिएको।
आप्पाले एउटा, आमाले एउटा। ल हुन्छ,
ल बाई
बाई।
बाई नानी, बाई। खै
चलो चलते हैं रोड पे।
बाई गर न कान्छा।
निक्लिन्छ नि फोटो चाहिँ अब दसैँमा खिच्छु। आमा त त्यस्तो लकी भएर चाहिँ आप्पा त
ल हिँड्नु चाहिँ रातो है, सुरुवाल लगाइन मैले, कुर्ता लगाएँ। बाई।
होस् होस्, यताबाटै जान्छ हामी, यता खोलाबाटै।
Oh yeah.
खाली चढ्नु सक्दैन होला, यताबाट जा बरु।
सक्छ सक्छ हौ।
आफूले तार्ने।
लु बाई आपा, बाई आमा।
Bye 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 bye. राम्रो गरेर जानु ल।
हुन्छ
ल भोलि भोलि म महिना मात्रै आउँछु ल।
हुन्छ।
हौ
मोटे मामालाई पैसा पनि दिएन।
नदे नदे, रक्सी बोक खानु हिँडिहाल्छ बाटोमा भेट्छ, नदे ल।
ए हुन्छ हुन्छ,
पैसा बोकेर घर छोडेर हिँड्छ।
ए हुन्छ, लु बाई आमा।
आफै रक्सी एक बोतल ल्याइदिइहाल्यो भयो ल।
हुन्छ
नदे उति पारी भेट्नु भेट्नु राखी नदे, पैसा दियो भने।
हजुर, हुन्छ, बाई बाई। लु हिँड रिक्या। मेरो बाजे नाति चाहिँ अगाडि।
गाडी आइज,
हजुर
गाडी आउनु।
दसैँ अगाडि हुन्छ हुन्छ मम्मी हुन्छ।
Bye. Bye.
दसैँ अगाडि आउनु भन्नुहुन्छ मेरो मम्मीले। दसैँ आउनु डल्लै छ। Don't run, don't run. पानीभित्र खुट्टा हालेछ भने चाहिँ फेरि उयो हुँदैन है। बिस्तारै बिस्तारै। ल हिँड, कहाँबाट हिँड्छ? यताबाट, यहाँबाट, यताबाट हिँड। ल बी केयरफुल है बेबी रिगेल। Oh yeah, Superman. Yeah, Superman.
म जुत्ताबाट गर्न सक्दिनँ तर हाई जम्प त गर्नु सक्छु होइन मा?
अँ लु जाऊ। अँ जुत्ता चिप्लो छ नि त बेबीको। लु जाऊ। Oh my God. My God, my God, my God.
म जुत्ताबाट हिँड्नु सक्दिनँ तर हाई जम्प गर्नु सक्छु।
अँ ल ल ल ल हिँडौँ हिँडौँ। हामी चाहिँ अहिले माथि पनि पिच रोड छ छनु त होइन, तर यो चाहिँ सर्टकट हो नि त, गोलाइ घुमिरहनु पर्दैन। अन्त र पनि मेरो छोराहरूलाई मनपर्छ नि त यसरी। अस्तिदेखिको भन्दैछु त्यही खोलाबाट हिँड्छु खोलाबाट हिँड्छु भनेर, अन्त चाहिँ खोलाबाट हिँड्छ। लु छिटो।
मजा आयो खोलाबाट हिँड्नु।
लु हिँड। आमाले चाहिँ हेर्दै हुनुहुँदैछ हामीलाई। कति यस्तो छ हाम्रो चाहिँ जङ्गलको बिचमा फार्म हाउस बनाउनु भएको छ नि त आमाहरूले। अन्त उनीहरूलाई चाहिँ एकान्तमै बस्नु मन परेको अरे। अन्त उहाँहरू चाहिँ यहाँ बस्नुभएको। हुन त माथि माने भन्ज्याङमा पनि छ घर, त्यहाँ चाहिँ कोही पनि बस्दैन। यसो बेला बेलामा गएर बस्छ, त्यहाँ चाहिँ बेसी क्राउडी छ नि त। अन्त शान्तिमा मन्दिर सानो पनि बनाउनु भएको छ आमाले। अन्त उहाँले माथि माने भन्ज्याङमा चाहिँ घन्टीहरू बजाउँदा झ्याम्टाहरू बजाउँदा अरूलाई डिस्टर्ब हुन्छ भनेर चाहिँ यहाँ बनाउनु भएको नि त। अन्त चाहिँ मेरो आमा चाहिँ माता हुनुहुन्छ नि त। अन्त माथि चाहिँ डिस्टर्ब हुन्छ बिहान बिहान पूजा गर्दाखेरि अरूलाई भनेर चाहिँ हेर्नु त मामाले यहाँ एकान्तमा घर बनाउनु भएको छ। हामीलाई पनि यसो गर्दा यस्तो मजा आउँदो रहेछ कि मजा आउँछ होइन। अन्त माने भन्ज्याङ त त्यही हो नि त, मेरो ससुरालीदेखिको 3 किलोमिटर मात्रै। अन्त एकछिन गयो, भेटघाट गऱ्यो, आइहाल्यो होइन। यहाँ चाहिँ एकदम मजा सुनसानमा क्या। अस्ति दादाहरू पनि आउनुभएको थियो, जोनी अङ्कलहरू। हामीले कुखुराहरू बनाएर खायौँ पोलेर होइन। अन्त यति मजाले इन्जोय गरेर के गर्नु, अब फर्किने बेला पनि भइहाल्यो। अन्त हामी चाहिँ इम्बल्ला रोड आइपुग्यो होइन। मेरो छोरा आप्पाहरू चाहिँ जानुहुँदैछ। म होइन, मेरो आप्पाको काँध कति दुख्यो होला। अब उयो यहाँ रोडमा चाहिँ गाडी आउँछ। हजुर। अन्त आपा यहाँ मनपर्छ कि माथि भन्ज्याङ मनपर्छ? ऊ गाडी गयो नि एउटा भन्ज्याङै
दुःख।
दुःख। अन्त यहाँ चाहिँ किन बस्नुभएको त?
सुखले दुःख, दुःखले कालो।
सुखले दुःख, दुःखले कालो भनेको जस्तो भयो। ऊ गाडी आयो त आपा, ऊ आउँदैछ गोलाइमा। रोकौँ गाडी रोक्दै, मेरो गाडी चाहिँ तल आउँदैन नि त। अन्तखेरि चाहिँ हामी यहाँसम्म चाहिँ माने भन्ज्याङ, यहाँदेखिको माने भन्ज्याङसम्म चाहिँ जाने, त्यहाँदेखिको अब हामी अन्त हामीले चाहिँ अहिले गाडी पाएर चाहिँ